धाप ड्याम। धाप ड्याम त पहिला पनि त्यहाँ थियो, पुरानो ड्यामलाई अहिले अलिकति हाइट बढाएर त्यसलाई रिनोभेट गरेर बलियो बनाएको मात्रै हो त्यो, होइन। र त्यसको थुप्रै ऊहरू एडभान्टेजहरू पनि छ। अहिले पर्यटकीय स्थल पनि बनेको छ त्यो ठाउँ, होइन। त्यो त त्यति हाइटको ड्याम होइन। र त्यसको एउटा अहिले राम्रो पक्ष के पनि भइरहेछ भन्दाखेरि अहिले जति काठमाडौँ भ्यालीमा यो मेलेम्चीको पानी त अब वर्षाको बेलामा यो देउरीभित्र पस्छ, सेडिमेन्टभित्र पस्ने भनेको टनेलमा जाने भएको हिसाबले त्यसले 3 महिना बन्द गर्छ, असार, श्रावण, भाद्र बन्द हुन्छ। त्यो 3 महिनामा अहिले पनि पानी चाहिँ आधी, अस्तिभन्दा आधी दरले चाहिँ पठाएको अवस्था छ। त्यो भनेकै अलिकति धाप ड्याममा स्टोर भएको पानी, किनभने बर्सातको पानी अहिले त वर्षा भइरहेछ, त्यहाँ त राम्रै स्टोर हुन्छ, त्यो पानीलाई नै युज गरेको त्यो पक्ष पनि छ। त्यो त लो। अब यता नागमतीको ड्याममा निकै नै अब चर्चा अवस्था छ। यो ड्याम चाहिँ त्यो हाई ड्याम हो, होइन, निकै अग्लो ड्याम हो त्यो। अब त्यसले अब धेरै त्यसको अब डिटेल डिजाइन रिपोर्ट त हेरेको छैन। त्यहाँ के छ भन्दाखेरि त्यो ड्यामको मेन लक्ष्य भनेको बागमतीमा ड्राई टाइममा नि डिप वाटर चाहिँ आउने, अनि त्यसपछि त्यहाँका जुन भने नि यो क्वालिटी, पानीको क्वालिटी जुन चाहिँ अब मान्छे पौडी खेल्नलाई अथवा त्यसको जल जस्तो गरी पिउनलाई हुनुपर्ने क्वालिटीको लेभलमा ल्याउने भन्छ।
कञ्चन पानी, निर्मल पानी बनाउने।
निर्मल पानी, कञ्चन पानी। अब त्यो भनेको एउटा क्राइटेरिया छ। अब सरसर्ती अब त्यो रिपोर्टहरू हेर्दाखेरि त्यति ड्याममा पानी स्टोर गरेर अहिलेको जुन अवस्था छ बागमतीको, त्यहाँ भनौँ न पशुपति क्षेत्र भनौँ न, त्यो त पानी एउटा असाध्यै इम्पोर्टेन्ट चाहिँ चिज हो, होइन। जे जति हिन्दू कल्चरमा हाम्रो दाह संस्कारदेखि लिएर सबै चिज हुने ठाउँमा त्यो असाध्यै इम्पोर्टेन्ट छ। त्यहाँ निर्मल पानी बग्नुको निमित्त निर्मल मात्र होइन, अविरल पनि हुनु पऱ्यो।
अविरल
अविरल पनि, निर्मल पनि। अब त्यसले विभिन्न रिपोर्टमा त्यो डिटेलमा त मैले ठ्याक्क अहिले एनालाइसिस गरेर भन्न सक्दिनँ, त्यो अब रिपोर्टमा अझ अध्ययन गरेर आफै क्यालकुलेसन गरेर थाहा होला। तर त्यहाँ 450 लिटर पर सेकेन्डले पानी वृद्धि गर्ने भनेको छ, होइन। त्यो ड्यामबाट चाहिँ ड्राई टाइममा छोड्ने भनेको छ। त्यो त्यति वृद्धिले चाहिँ यो सबै सम्पन्न होला जस्तो मलाई लाग्दैन। हुन त अब त्यत्रो इन्टरनेसनल कन्सल्ट्यान्टबाट चाहिँ रिपोर्ट बनाएको होला, त्यहाँ उसको हेर्नुलाई त्यसको डिटेलमा के छ थाहा होला। एउटा त्यो बहसको विषय त्यो पनि भइरहेछ। त्योभन्दा पनि सबभन्दा इम्पोर्टेन्ट त अब इन्टरनेसनल कन्सल्ट्यान्टले सबै टेक्निकल आस्पेक्ट, जियोलोजिकल, जियो टेक्निकलदेखि लिएर अर्थक्वेकदेखि लिएर सबै हेरेर गरेको छ। तर त्यसमा पनि अनसर्टेन्टिज त हुन्छ। कुनै पनि ड्याम बनाउँदाखेरि अनसर्टेन्टिज हुन्छ। त्यो ड्याम ब्रेक हुने, ब्रिच हुने, भट्किने सम्भावना चाहिँ हुन्छ। त्यसलाई आधार मानेर पनि एउटा डिजाइन चाहिँ गरेको हुन्छ, किनभने संसारमा धेरै त्यस्ता सिचुएसन छ। अब यो ड्याम कस्तो भयो भन्दाखेरि इमिडिएटली त्यत्रो पपुलेसन भएको काठमाडौँ सिटीभन्दा धेरै टाढा छैन, निकै नजिक छ।
नजिकै छ,
अब उसको त्यो ड्याम ब्रेकको एनालाइसिस चाहिँ रिपोर्टले के भन्छ भन्दाखेरि 5 लाख मान्छे मर्छ अरे त्यो ब्रेक भयो भने। अहिले हाम्रो यहाँ डिस्चार्ज कति आयो अस्ति बागमतीको अस्तिमा 1200 metre cube per second discharge आयो भन्छ। त्यो ब्रेक भयो भने काठमाडौँमा 27,000 आउँछ अरे। कहाँ 1200मा कस्तो भएको 27,000, त्यो एयरपोर्ट सेयरपोर्ट सबै बगाउँछ र 5 लाख मान्छे मर्छ अथवा त्यसको ज्यान जान्छ, होइन। त्यो भनेको मतलब त्यो उसले ब्रेक भयो भने, ब्रेक त हुनै ब्रेक भयो भने त्यो होइन, अब ब्रेक त उसले एउटा ब्रेकको त्यो ब्रेक भयो भने यस्तो हुन्छ भनेर एनालाइसिस गर्नुपर्छ।
ब्रेक भयो भने। नहुन पनि सक्ला। हुन पनि सक्ला।
ब्रेक त हुनै हुँदैन, नहुने हुन हुनै हुँदैन, तर ब्रेक नभएको अवस्था पनि छैन। संसारमा थुप्रै ड्यामहरू ब्रिज भएको पनि छ। भनेपछि अब त्यहाँ चाहिँ त्यस्तो 5 लाख त्यस्तो को ज्यान जाँदैन, किनभने ड्यामहरू अलि टाढै ठाउँमा बनाइन्छ, त्यस्तो होइन सहरको यस्तो पपुलेटेड राजधानीको बस्तीको नजिकै भयो भने यो धेरै नजिक भयो। त्यो एउटा चाहिँ त्यस्तो डिसिसन गर्दाखेरि त्यो International Commission for High Dam ICOLD भनेको छ कि, International Commission for Large Dam, large dam बनाउनुको कमिसनले थुप्रै यस्ता चाहिँ गाइडलाइन बनाएको छ। यो यस्तो हाई ड्याम 100 मिटरभन्दा अग्लो ड्याम बनाउनु पऱ्यो भने यस्तो यस्तो गर्नुपर्छ, यो सबै उसले प्रिकसनरी मेजरहरू त्यहाँ चाहिँ उल्लेख गर्यो। त त्यसले बनाउनु हुँदैन भनेर कहीँ लेखेको छैन, यस्तो बनाउनु मिल्छ होइन।
छैन।
तर उसले के भन्छ भन्दाखेरि त्यो विकल्प भनेको अन्तिम विकल्प हुनुपर्छ। त्यो पानी हाम्रो निर्मल र अविरल चाहिँ हुनै पर्यो। अब त्यहाँ चाहिँ निर्मल अविरल हाम्रो पशुपति क्षेत्रभित्र बग्नै पर्यो। ड्राई टाइममा पनि नि डिप पानी आउनु पर्यो, होइन, खोलासम्म पुग्ने पानी। त्यो आउनुको निमित्त अरू कुनै उपाय छैन भने लास्ट उपायमा मात्र बनाउने भन्छ क्या।
त्यो बहस भयो त आइरहन्न, तपाईँहरूलाई थाहा छ कि छैन, त्यो हाम्रो मिडियामा होइन, सोसियल मिडियामा, पत्र पत्रिकामा त त्यो बहस भएको देखिँदैन।
छैन।
त्यसले त्यो क्लियरली भनेको छ, त्यो सबै 100वटा अरू अप्सन होला, 100वटाबाट नहुने त त्यो निडी पानी, सफा पानी हामीलाई चाहिएको छ। यो बनाएपछि सफा पनि हुन्छ पानी, निर्मल पनि हुन्छ, अविरल पनि हुन्छ भनेर प्रुफ गरिसकेपछि 100वटा विकल्प छान्दाखेरि यो कुनै पनि विकल्प काम नगर्ने, यो मात्र विकल्प हो भनेर भन्न सकेको अनि मात्र बनाउने भन्छ कि।
हामीसँग कुनै विकल्प छैन भने मात्रै त्यसमा जाने हो।
अब त्यो चिज आम मान्छेलाई अब बुझाउन सक्ने हुनु पर्यो, अनि चाहिँ अब सबैलाई चित्त बुझ्दो हुन्छ होला। तर के हो, त्यो आइकोलको उसले पनि त्यही भन्छ, सोसियल एथिक्स भन्छ त्यो होइन, यस्तो ठाउँमा बनाउनु पऱ्यो। अब अलि होइन त्यो ठुलो ड्याम, अब जस्तै कुलेखानीको ड्याम भयो, त्यो त त्यहाँ नजिकै बस्ती त छैन नि त्यति होइन, तिनीहरूमा भन्दा पनि यस्तोमा चाहिँ यो हुनुपर्छ।
छैन।
अब अलिकति त्यो बहस गर्नुपर्ने, अलिकति सेन्सिटिभ भइरह यो, अलिकति चर्चा भइरह यो भने चाहिँ हामीले त्यत्रो खरब पैसा कति त्यसको लागतमा हामीले यति चाहिँ पानीको क्वालिटी इम्प्रुभ हुन्छ, त्यो जस्टिफाएबल छ भन्ने पनि कुराहरू आयो। अब त्यो त सायद अब इन्टरनेसनल कन्सल्ट्यान्टबाट त्यत्रो डिटेल डिजाइन भएको, त्यहाँभित्र त उसले सबै एनालाइसिस गरेको होला, त्यसको सबै हुबहु मलाई त्यो जानकारी अहिले भएन होइन। अहिलेको इस्यु भनेको त्यही जस्तो लाग्छ मेरो विचार।
त्यो चाहिँ
एउटा इम्पोर्टेन्ट इस्यु यो चाहिँ छुटेकै जस्तो लाग्छ, सबै अरू अल्टरनेटिभ भन्दा यो एउटा नै नै हो भनेर चाहिँ कन्फर्म भएपछि मात्र त्यस्तो डिसिसन गर्नुपर्छ। हाई ड्याम बनाएर क्यापिटल सिटीको यस्तो पपुलेटेड होइन एरियाको माथि चाहिँ शिरमा चाहिँ नजिकै चाहिँ यस्तो हाई ड्याम बनाउँदाखेरि यो विचार गर्नुपर्छ। बनाउनै मिल्दैन भन्ने छैन, यो विचार गर्नुपर्छ।
तर यो टाउको माथि झुन्डाइएको तरवार जस्तो चाहिँ हुने रहेछ।
होइन, त्यो सेफ्टीको त डिजाइन त सबै होला, टेक्निकली त सेभ गर्ने छैन, तर त्यसमा पनि त्यो 0.01% भए पनि त छ नि रिस्क त होइन,
रिस्क छ।
त्यस्तो रिस्कमा चाहिँ हात हाल्दाखेरि यी उपायहरू हेर्नुपर्छ भन्ने कुराहरू हो।
त्यसले फ्लड कन्ट्रोलमा चाहिँ त्यत्रो ठुलो योगदान गर्दैन।
त्यसको त धेरै माथि छ फ्लड कन्ट्रोलमा त, किनभने त्यो असाध्यै माथि छ, त्यसको एरिया नै कम छ, त्यहाँबाट आउने त्यो होइन फ्लडको पिकलाई कम कम गर्छ, तर त्यो त्यस्तो युज चाहिँ योगदान चाहिँ गर्दैन।
अच्छा। त्यस्तो ठुलो योगदान त्यसले गर्दैन।